Observation were recorded in a theodolite traverse A B C D A. Compute the mean horizontal angle and adjust them if necessary. By आज के छ? Mean direction method. हिजो के गरियो? मिन एङ्गल मेथड गरियो। मिन डिरेक्सन एङ्गलमा के हुन्छ भन्दा डाइरेक्ट रिभर्स, डाइरेक्ट रिभर्स सम्झिनु पर्यो, अरू केही सम्झिनु परेन। डाइरेक्ट रिभर्स, डाइरेक्ट रिभर्सको प्याटर्नमा राख्नु पर्यो। यसरी क्वेसन दिन्छ भनेको एउटा स्टेसन एमा मेसिन राखेर डीमा हेरेको डाइरेक्ट एङ्गल यति छ, डाइरेक्ट एङ्गललाई हामीले फेस लेफ्ट पनि भन्छौँ, रिभर्स एङ्गल यति छ, त्यसलाई के भन्छौँ? फेस राइट एङ्गल पनि भन्छौँ। अब बीमा राखेर एमा पनि हेरिन्छ, त्यस्तै सीमा पनि हेरिन्छ। सी एमा पनि एउटा डाइरेक्ट एङ्गल हेरिन्छ, अर्को रिभर्स एङ्गल, अथवा फेस लेफ्ट हेरिन्छ अथवा फेस राइट हेरिन्छ है। त्यसरी जम्मैको एङ्गल हेरियो। अब यसलाई चाहिँ मिन डिरेक्सन मेथडबाट सल्भ गर्नलाई के गर्नु पऱ्यो? एउटा इन्स्ट्रुमेन्ट स्टेसन चाहियो, अर्को टार्गेट स्टेसन चाहियो, अर्को फेस चाहियो, अर्को एसटिआर अब्जर्भेसन चाहियो। मिन चाहिँ मिनेट र सेकेन्ड भनेको एमएस भनेको मिनेट अनि सेकेन्डको मात्र मिन चाहियो, अनि मिन एङ्गल चाहियो, करेक्सन चाहियो, करेक्टेड एङ्गल चाहियो। यसरी टेबल भर्नु। यसरी टेबल भर्ने बेला फेसलाई ध्यान दिने, फेस डाइरेक्ट र रिभर्स हुन्छ जहिले पनि, डाइरेक्ट रिभर्स, डाइरेक्ट रिभर्स। तर हाम्रो अस्तिको मिन एङ्गल मेथडमा के थियो? डाइरेक्ट डाइरेक्ट, रिभर्स रिभर्स थियो, त्यति मात्र चेन्ज हो दुईवटा मेथडमा। भनेपछि मैले सिधै के गरेँ भन्दा डाइरेक्ट रिभर्स हुन्छ भनेपछि यो एङ्गल पहिला यो लेखिँदो रहेछ, डाइरेक्टको लेखिँदो रहेछ अनि रिभर्सको लेखिँदो रहेछ। भनेपछि एबाट डीमा हेर्दाको डाइरेक्ट र रिभर्स लेख्ने ठाउँ बनाउनु पर्यो। एबाट डीमा हेर्दाको डाइरेक्ट अनि रिभर्स, डाइरेक्टको डाइरेक्टमा आयो, रिभर्सको रिभर्समा, यो भयो यो भयो। अब एबाट बी हेर्दाको डाइरेक्ट रिभर्स, एबाट बीमा हेर्दाको डाइरेक्ट अनि रिभर्स, अनि बीबाट ए हेर्दाको डाइरेक्ट रिभर्स, बीबाट एमा हेर्दाको डाइरेक्ट यो भयो, रिभर्स यो भयो। यसरी भर्ने भनेपछि एउटा डीको मिन एङ्गल हुन्छ, अर्को बीको मिन एङ्गल हुन्छ, अर्को एको मिन एङ्गल हुन्छ, अर्को सरी मिन एमएस हुन्छ, अर्को सीको हुन्छ, अर्को बीको हुन्छ, डीको हुन्छ, सीको हुन्छ, एको हुन्छ। यसरी चाहिँ राख्ने। अब हामीलाई चाहिँ यहाँ ध्यान दिन पर्यो, के गर्नु पर्यो? कुनै पनि एङ्गलको डाइरेक्ट र रिभर्सको एङ्गल कतिले फरक हुन्छ अरे? 180ले फरक हुन्छ। त्यति कुरा ध्यान दिनु पर्यो। यहाँ 180 छ कि छैन भन्ने कुरो चाहिँ हेर्नु पर्यो। 180 चेक गर्नु पर्यो। 269 माइनस 90 गर्दा 180 आउँदैन, कति आउँछ त भन्दा 179 आउँछ होइन? हो, यसलाई 180 एङ्गल एङ्गल मात्र हेर्नु पर्यो है, मिनेट सिनेट केही हेर्नु परेन। 269 माइनस 90 गर्नु कति आयो त? 179 आयो। भनेपछि यहाँ पुग्यो त 180 पुग्यो? पुगेन। यसलाई मैले 180 बनाउनलाई मैले चाहिँ यसलाई के लेख्न सक्छु? यसलाई 270 डिग्री कति? 270 डिग्री माइनस 20 सेकेन्ड। यसलाई 20 सेकेन्ड बढी हुने बित्तिकै 270 डिग्री हुन्थ्यो नि त। त्यही भएर 270 डिग्री माइनस 20 सेकेन्ड भनेको अर्थ के हो? यही हो। अब 270बाट 90 घटाउँदा 180 आउँछ कि आउँदैन? आउँछ। यसलाई यति बनाएर छोड्ने। अब 20 माइनस 200 गर्दा 180 आउँछ कि आउँदैन? आउँछ। 180 प्लस माइनस जेमा आए नै हुन्छ, माइनसमा आए पनि हुन्छ, प्लसमा आए पनि हुन्छ, त्यसलाई चेन्ज गर्नु परेन। अब 279 माइनस 89 गर्ने बेलामा चाहिँ मलाई चाहिँ आउँछ त? आउँदैन, 181 आउँछ। 181 आएको आएन? मैले 181 आउँछ भने उनलाई चेन्ज गर्ने भनेर तिमीलाई धर्महरू हुन्छ भने जुनमा यो 59 मिनट लेखेको छ नि त्यसैलाई चेन्ज गर्ने सजिलो हुन्छ, नत्र चेन्ज त यसलाई पनि गर्न मिल्छ। 269 गराएर उतापट्टि प्लस गराएर गराउन मिल्छ, त्यो नगर्ने, उनलाई गर्ने जुनतिर 59 छ त्यसलाई गर्ने। अब यसलाई 90 बनाउनु पाएँ पाइनँ मैले? 90 माइनस 30 सेकेन्ड गर्ने भने यो मिल्छ कि मिल्दैन? 90 माइनस 30 सेकेन्ड भनेको यही हुन्छ। अब 270 माइनस 90 गर्दा कति आउँछ? 180 नै आउँछ। अब यहाँ 00 माइनस 180 गर्दा पनि 180 आउँछ, प्लसमा आओस् माइनसमा आओस् मतलब भएन। अब यहाँ हेर, 270 माइनस 90 गर्दा पनि 180 आउँछ, 359 माइनस 179 गर्दा पनि 180 नै आउँछ, 270 माइनस 89 गर्दा 180 आउँदैन। यसलाई पनि मैले के गर्ने? यो हेर्नु, 59 भएकोलाई चेन्ज गर्ने भनेको होइन, यसलाई 90 माइनस 10 सेकेन्ड गर्न पाएँ। अब 160 माइनस 270 गर्दा नि 180 आउँछ, 340 माइनस 160 गर्दा नि 180 आउँछ। हाम्रो पहिलो सकियो, यति चेन्ज गर्न जान्न पर्यो। अब मैले चाहिँ अब के निकाल्छु भन्दा मिन एङ्गल निकाल्छु। अब चाहिँ पहिला चाहिँ हामीले एमएस मिन एङ्गल मिनेट र केमा निकाल्नु पर्यो? सेकेन्डमा। मिन एङ्गल कुन बिच निकालिएछ त? यी दुईटा बिचको मिन एङ्गल निकालियो, मिनेट र सेकेन्ड। हामीले डिग्री सिग्री हेरिरहनु पर्यो? डिग्री सिग्री हेरिरहनु परेन, यति कुरो ध्यानमा राख्ने, डिग्री हेर्नु परेन। यसको मिनेट र सेकेन्ड कति हो? यसको 0 minute 10 second. Mean angle भनेको जोड्ने हो कि होइन? जोड्नु कति जोड्ने हो त? यसमा मिनट सेकेन्ड कति छ? 0 मिनट 20 सेकेन्ड छ कि छैन यसमा? यतापट्टिकोलाई हेर्ने होइन, अब चेन्ज गरेकोलाई हेर्ने। कति छ?
90 मिनट।
0 मिनट 20 सेकेन्ड, तर नेगेटिभ छ कि छैन? यसरी ब्राकेटभित्र नेगेटिभ राख, डिभाइडेड बाई 2 गरेर त कति हुन्छ? पोजिटिभ नेगेटिभ कति भयो? नेगेटिभ भयो। भनेपछि 0 मिनट 10 सेकेन्ड माइनस 20 सेकेन्ड गर्दा माइनस 10 सेकेन्ड भयो। माइनस 10 सेकेन्ड डिभाइडेड बाई 2 गर्दा 5 सेकेन्ड भयो। 5 सेकेन्ड, 0 मिनट 5 सेकेन्ड केमा भयो? माइनसमा। त्यही लेख्ने यहाँ है। कति लेख्नु पर्यो? 0 मिनट 5 सेकेन्ड केमा त? माइनसमा। 10 सेकेन्ड माइनस 20 सेकेन्ड भयो क्या, डिभाइडेड बाई 2 भयो। मिन निकाल्ने त त्यही हो नि त, दुइटालाई जोड्ने हो, प्लस भयो प्लस जोडिन्छ, माइनस भयो माइनस जोडिन्छ। अब यहाँ हेर, यसमा पनि मिनट 25 25 छ, 25 minute 40 second plus 25 minute 30 second divided by 2 गर्ने हो। भनेपछि यो कति भयो? 25को 25 भयो, दुइटा 25 कमन भयो। 40 र 30 भएको मिन भनेको कति भयो? 35 भयो। नत्र क्यालकुलेटरमा हान, तिम्रो मर्जी। अब यी दुइटाको मिन भनेको माइनस 30 सेकेन्ड प्लस 10 सेकेन्ड। मिनट त 0 0 छ नि, यसमा नि 0 मिनट छ, यसमा नि 0 मिनट। अब यता हेर्ने हो त होइन, चेन्ज गरेको हेर्ने भनेको माइनस 30 सेकेन्ड हेर्ने, माइनस 30 सेकेन्ड हेर्ने के भनेपछि 0 minute minus 30 second minus 0 minute 30 second plus 0 minute 10 second divided by 2 भनेको के हो? माइनस 30 प्लस 10 भनेको माइनस 20 भयो, माइनस 20 डिभाइडेड बाई 2 भनेको माइनस 10 भयो। 0 मिनट 10 सेकेन्ड केमा त? माइनसमा। अब यो के त? 16 minute 10 plus 0 divided by 2 भनेको 5 होइन? त्यही होइन त? होइन, 5 सेकेन्ड। अब यी दुइटामा हेर, 0 minute 10 10 plus 10 20 divided by 2 भनेको 10 सेकेन्ड।
10।
अब यसो हेर, 8 मिनटको 8 मिनटै भयो, 8 प्लस 8 डिभाइडेड बाई 2 पनि त 8 हुन्छ नि, त्यही भएको क्या। 40 प्लस 20 भनेको डिभाइडेड बाई 2 भनेको 30 सेकेन्ड भयो।
60 भनेपछि 30। 30 सेकेन्ड।
अब यी दुइटामा हेर, माइनस 10 0, माइनस 10 0, मिनट त यसमा नि 0 छ, यसमा पनि 0 छ, यतापट्टिको हेर्ने हो त होइन। भनेपछि कति भयो? यो भनेको 0 minute 5 second minus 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 10 plus 0 divided by 2 भनेको त्यो माइनस 5 त हुन्छ नि, सेकेन्ड मात्र छ भनेपछि सेकेन्ड 0 मिनट सेकेन्ड। अब यी दुइटा हेर, 12 12 मिनट 40 प्लस 30 भनेको डिभाइडेड बाई 2 भनेको यी दुइटाको बिचको पर्छ क्या 35, 70 डिभाइडेड बाई 2 भनेको 35। यो सक्यो सक्यो। अब मिन एङ्गल कसरी निकाल्ने? मिन एङ्गल निकाल्ने बेला पहिला एङ्गल एङ्गल हेर्नु पऱ्यो। डाइरेक्टबाट डाइरेक्ट गरेर हुन्छ, डाइरेक्टबाट रिभर्स गरेर हुन्छ। डाइरेक्टबाट डाइरेक्ट, डाइरेक्टबाट डाइरेक्ट, सीको डाइरेक्टबाट ए को डाइरेक्ट के, बीको डाइरेक्टबाट बीको डाइरेक्ट, अर्को ए को डाइरेक्टबाट सीको डाइरेक्ट। अब हेर्नु, डाइरेक्टबाट डाइरेक्ट एङ्गल मात्र घटाउने, अरू केही नघटाउने। यसको एङ्गल कति छ? 200 माइनस 90, 200 माइनस 90 भनेको कति छ?
110।
110 डिग्री। अहिलेलाई यति मात्र गरिराखौँ है त। अनि अब यसकोबाट 180 माइनस यो कतिले चेन्ज भएको?
90।
90ले चेन्ज भएपछि अब यो घटाउने पाइएन के, जतिले चेन्ज भएको त्यतिमा गराउनु पऱ्यो। 180 माइनस 90 भनेको कति भयो?
90।
90। अब यहाँ हेर, डाइरेक्टबाट डाइरेक्ट 179, यसलाई चेन्ज गरेको होइन, 170 माइनस 90 भनेको कति भयो? 59। अब यसबाट यसो 160बाट 89 घट्ने कि 90? चेन्ज भएको 90 हो नि, 90। 160 माइनस 90 भनेको कति भयो? 70 हो, 70 डिग्री। अब यता हेर, त्यही गरेको अहिलेको पनि बीबाट डी घटाएको, यहाँ पनि सीबाट ए घटाएको, तर त्यसको डाइरेक्टबाट डाइरेक्ट घटाएको। अब मिन एङ्गलमा पनि त्यही गर्ने। अब यसबाट यो घटाएर यसमा जोडिदिने हो, यसबाट यो घटाएर यसमा जोड्नेको अर्थ पछि चाहिँ 60 भन्दा फरक पऱ्यो भने फरक पर्छ, नत्र चाहिँ केही गर्नु परेन। भनेपछि 25 मिनट 30 सेकेन्ड माइनस यसबाट यो घटाउने 25, केबाट के घटाउने अरे? तलकोबाट माथिको, यो लेख्नु है, 25 मिनट 35 सेकेन्ड माइनस घटाउने भनेपछि माइनस हुनु पर्यो। अब यो भ्यालुको माइनस पनि त चाहियो नि त, Minus 0 minute 5 second. Minus minus के हुन्छ? प्लस हुन्छ। 25 मिनट 35 सेकेन्ड प्लस 0 मिनट 5 सेकेन्ड भनेपछि 25 मिनट 40 सेकेन्ड भयो कि भएन? भयो। यो 25 मिनट 40 सेकेन्ड। अब यसमा पनि के गर्ने? यसमा यो घटाउने अनि यसमा जोडिदिने, 90 मिनटमा जोडिदिने, 90 डिग्रीमा जोडिदिने भनेपछि 90 डिग्री 90 डिग्री भयो। अब यसबाट यो घटाउनु भनेको कति हो? 16 मिनट 5 सेकेन्ड माइनस माइनस 10 भएपछि जोड्नु पऱ्यो भनेपछि 15 सेकेन्ड। अब यसबाट यो घट्नु भनेको 8 डिग्रीको 8 डिग्री, 30 माइनस 10 भनेको 20। यो पनि नेगेटिभ आउँथ्यो भने के गर्नु पर्थ्यो? नेगेटिभ आउँथ्यो भने 89 माइनस यो गरेर जुन भ्यालु आउँथ्यो त्यही आउनु पर्थ्यो। थाहा नि नेगेटिभ आयो भने, पोजिटिभ आएको भएर मिलेर आएको। जस्तै यो चाहिँ तिम्रो चाहिँ यो 8 मिनटमा आउँथ्यो, यो 0 मिनटमा आउँथ्यो भने त 0 माइनस यो गर्दा माइनसमा आउँथ्यो। माइनसमा आएपछि यो भ्यालुमा जोड्नु भनेको, माइनस जोड्नु भनेको के हो? घटाउनु। यहाँ त प्लस जोडिदिएको भएर सिधै भएको। 89 ठाउँमा के आउँथ्यो? 88 आउन सक्थ्यो। बुझ्यो बुझेन? बुझ्यो नि। अब यसबाट यो घटाउनु भनेको चाहिँ माइनस 5 सेकेन्ड घटाउनु भनेको जोड्नु जस्तै हो, होइन? 40 सेकेन्ड। अब यो टोटल गर्दा कति आउँछ? टोटल जोड्ने हो भने
360
360 डिग्री 2 मिनट 55 सेकेन्ड। यति कुरो आयो। अब यहाँ गरौँ observed sum of include angle। Include एङ्गलको observe some, यो भित्रको एङ्गल हो सबै। कति आयो? 360 डिग्री 2 मिनट 55 सेकेन्ड। अब हाम्रो जहिले पनि theoretical sum of include angle formula n minus 2 into 180 छ। नम्बर कतिवटा छ? चारवटा छ। बिसिडी चारवटा एङ्गल छ कि छैन? चार माइनस दुई इन्टु 180 भनेको कति हो? 360 होइन त? यसरी ब्राकेटमा राख्यो भने 360। अब इरोर भनेको जहिले पनि observed sum minus theoretical sum। Observed sum कति छ त? 360 degree 2 minute 55 second minus यो भनेको 360 डिग्री, यो भनेको 2 मिनट 55 सेकेन्ड, 0 डिग्री।
55 सेकेन्ड।
क्यालकुलेटरमा हान्ने बेलामा त थाहा नि, 0 डिग्री पनि हान्नु पऱ्यो, मिनट पनि हान्नु पऱ्यो, सेकेन्ड पनि हान्नु पऱ्यो काम गर्दा। अब टोटल करेक्सन के हुन्छ? इरोरको अपोजिट जहिले पनि के हुन्छ? करेक्सन हुन्छ। यो पोजिटिभ आयो, यो माइनस नेगेटिभ, यो नेगेटिभ आयो नि यो पोजिटिभ भनेपछि यो पोजिटिभ आएको छ भने यो के हुनु पऱ्यो?
माइनस 55 सेकेन्ड।
2 मिनट 55 सेकेन्ड। अब करेक्सन टु इच एङ्गल भनेको माइनस 2 मिनट 55 second divided by 4 भनेको यो चाहिँ के?
55 second
0 मिनट 43.75 सेकेन्ड। यो केमा आउँछ? माइनसको माइनस। अब यहाँ हेर्नु पऱ्यो, करेक्सन चाहिँ के हुन्छ? 43.75। 43बाट पोइन्ट माथि आउने बित्तिकै के बुझ्नु पऱ्यो भन्दा कुनै न कुनै भ्यालु 43 हुन्छ, कुनै न कुनै भ्यालु 44 हुन्छ, यति बुझ्नु पऱ्यो। अब कतिवटामा 44, कतिवटामा 43 हुन्छ त? ठुलो 43 केलाई दिने, 44 केलाई दिने? सबैभन्दा ठुलोलाई 44 दिने, सबैभन्दा सानोलाई 43 दिने। कतिवटा ठुलो आउँछ, कतिवटा सानो आउँछ, कतिवटा 44 आउँछ, कतिवटा 43 आउँछ भने यहाँ के गर्नु पऱ्यो? 44 for large angle हो and 43 for small angle, यसरी दिनु पर्छ। अब कतिवटामा दिने भनेर झुक्किनको लागि, नझुक्किनको लागि यहाँ रफ, मैले यो रफ गरेँ, पछि मेटाउने। यो पोइन्ट पछाडिको अङ्क हेर्ने, यो सेकेन्ड सेकेन्ड लेखिरहनु पर्दैन है, त्यति नै सेकेन्ड आउने। पोइन्ट पछाडि अङ्क हेर्ने, 0.75 हो, इन्टु कतिवटा एङ्गल छ हाम्रो? चारवटा एङ्गल छ। यहाँ चारवटाले इन्टु चार गर्दा यो के आउँछ? तिन आउँछ। तिन आउँछको अर्थ के हुन्छ? तिनवटामा 43भन्दा ठुलो भनेको 44, अब बाँकी रहेकोमा 43। भनेपछि हाम्रो चाहिँ तिनवटामा 44 भनेपछि यो सबसे ठुलो यो हो यी एङ्गल मध्येको, यसमा 44 भयो, यसमा नि के भयो? 44, यसमा नि 44, एउटामा 43, तिनवटामा 44 आयो आएन? नेगेटिभ हो, नेगेटिभ हो। अब जहिले पनि के हो, मिन एङ्गलमा करेक्सन एङ्गल जोड्ने, जोड्ने गर्दा के हो? नेगेटिभ भयो नेगेटिभ जोड्ने, पोजिटिभ भयो पोजिटिभ जोड्ने, भनेको साइन जे छ त्यही साइन युज गर्ने। भनेपछि यो माइनस यो भयो, जोड्नुको अर्थ त त्यही हो नि। यो गर्दा कति आउँछ? 110 डिग्री 24 मिनट हो, 56। सरले जोड्ने भन्नुहुन्छ, फेरि घटाउनु भएको छ भने जोड्नुको अर्थ के हो? जुन साइन छ त्यही साइन जोड्नु हो है। के हो त? A minus minus A plus minus B जोड्नु, माइनस एमा माइनस बी जोड्नु भनेपछि ए प्लस माइनस बी भयो, यो भनेको ए माइनस बी त अटोमेटिकली हुन्छ, ब्राकेट राखेँ। तिम्रो मतलब के भयो त? यो 44 सेकेन्ड गरेर आउनु चाहिँ नभुल है त। अब यो गर्दा यो कति आउँछ भाइ?
90 degree 15 minute
31 second.
31 second. यो कति आयो?
89
हो, 8 मिनट 7 मिनट, 7 मिनट हो।
7 मिनट। 36 सेकेन्ड।
36 सेकेन्ड। यो कति आउँछ?
70 degree 11 minute 37 second.
कति?
37।
यो 37 हो, 43 है, यहाँ 44 छैन नि। यो गर्दा कति आयो? 360 डिग्री। क्यालकुलेटर चलाउन आउँदैन भने हाम्रो पहिलो भिडियो हेर्न पर्यो होइन, पहिलो भिडियोमा क्यालकुलेटरमा देखाएको छु।
57।
कति? कति? 57 होइन, 57 सेकेन्ड। यो गर्दा कति आउँछ? 360 नै आउँछ। ल है, ल गर्न चाहिँ नभुल्ने। ल thank you. हामीले यो गर्नु पऱ्यो, यो रफमा गरियो। यति भएपछि सबै कन्सेप्ट क्लियर भयो। Thank you. Stop.